Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal राष्ट्र बैंकले डलर अरबपति सांसद चौधरी ग्रुपका अध्यक्ष तथा पर्दा पछाडि नबिल बैंकका प्रमुख लगानीकर्ता विनोद चौधरीको डलर आम्दानीको स्रोत नै रोक्ने भएको छ। बैंकले एनबी इन्टरनेसनल लिमिटेडको नामबाट नियमित विदेश लैजाने गरेको वार्षिक 2 अर्बभन्दा बढी रुपैयाँको गैर कानुनी डलरमा अङ्कुश लगाउने प्रक्रिया सुरु गरेको हो। आयरल्यान्डको डब्लिन स्थित उक्त कम्पनीको नामबाट चौधरीले ढाकामा खोलेको सोही नामको कम्पनी नेपालमा सन् 1995मा दर्ता भएको हो। त्यसपछि उक्त कम्पनीले विदेशी कम्पनीको हैसियतमा वर्षेनी 2 अर्बभन्दा बढी रुपैयाँ दशकौंदेखि नेपालबाट निर्बाध बाहिर लगिरहेको छ। गभर्नर महाप्रसाद अधिकारीले कुनै पनि नेपालीले मुलुकभित्र कमाएको रकम नेपालमै लगानी, सञ्चित वा खर्चिनुपर्ने भन्दै विदेशी मुद्राको गैरकानुनी विदेशी पलायनलाई रोक्ने मातहतका वरिष्ठ अधिकृतहरूलाई बताउँदै आएका छन्। अहिले डलर अरबपतिहरू विरुद्धको कदमलाई त्यही क्रममा राष्ट्र बैंकबाट भएको विशेष पहलको रूपमा सबैले बुझ्नुपर्ने स्रोतले बताएको छ। स्रोतका अनुसार अमेरिकाका व्यापार व्यवसायी तथा डलर अरबपतिले विदेशमा कमाएको रकम आफ्नो मुलुकमा भित्राउँछन्, तर हाम्राले भने मुलुकलाई दिएर उल्टै उता लाने गरेका छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया अनुसार नेपाली बैंक तथा वित्तीय संस्थामा वैदेशिक बैंक तथा वित्तीय संस्थाले मात्र सेयर लगानी गर्न सक्छन्। त्यही आधारमा धेरैले अघिदेखि केन्द्रीय बैंकले एनबी इन्टरनेसनल र उसको मुख्य लगानीकर्ता चौधरीलाई पटक पटक नबिल बैंकमा रहेको 50% स्वामित्व विदेशी बैंक तथा वित्तीय संस्थालाई बिक्री गर्न ताकेता गर्दै आएको छ। तर नबिल बैंकलाई मुठीमा राखेर सञ्चालन गरिरहेका चौधरीले केन्द्रीय बैंकको पटक पटकको त्यस्ता ताकेता पत्रलाई सधैँ रड्डीको टोकरीमा फालिदिने गरेका छन्। राष्ट्र बैंक उच्च स्रोतका अनुसार एनबीको स्वामित्वमा रहेको सेयर तत्काल बाफिया बमोजिम विदेशी बैंक तथा वित्तीय संस्थालाई बिक्री गर्न नबिल बैंकलाई हालै अति जरुरी तथा गोप्य पत्र पठाएको छ। अफिस कपी आफैले गभर्नरको कार्यालयमा निकै सुरक्षित साथ राखेर नबिललाई लेखिएको पत्र गोप्य तवरले सानेपा पुर्याउन स्वयं गभर्नरले अराएका थिए। सुरक्षित र गोप्य तवरले उक्त पत्रलाई सानेपा पुर्याएर साहुजीलाई जानकारी गराउनु पर्ने र उनको योजनालाई बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहले सहजीकरण गरेका हुन्। तर तोकिएको समयभित्र पनि नबिल बैंकले उक्त पत्रको जवाब नपठाएपछि राष्ट्र बैंक कडा रूपमा प्रस्तुत हुन लागेको बताइएको छ। यसको छनक केही दिन पहिले गभर्नर स्वयंले बैंक उच्च व्यवस्थापनलाई दिइसकेको पनि स्रोतले दावी गरेको छ। नबिल बैंकमा एनबी इन्टरनेसनलको 50% सेयर लगानी छ। ढाकामा दर्ता कायम रहेको एनबीको आवरणमा जो देखि पनि भित्री स्वामित्व भने सबै चौधरी ग्रुपकै हो। नबिलको हरेक वर्षको खुद नाफाको 50% लाभांश उक्त संस्थाले डलरमा परिणत गरेर ढाका हुँदै आवश्यकता अनुसार संसारको कुनै पनि देशमा पुर्याउने गरेको छ। ग्रुपले विश्वका विभिन्न देशमा खोलेका होटल र रिसोर्टमा त्यही रकम लगानी हुने गरेको छ। 2075-76मा नबिलले हालसम्मको सबैभन्दा धेरै 4 अर्ब 24 करोड रुपियाँ खुद मुनाफा गरेको थियो। त्यसमध्ये एनबीले 2 अर्ब 12 करोड रुपियाँभन्दा बढीको लाभांश रकम विदेशी मुद्रामा परिणत गरी ढाका लग्यो। 2070-71मा 2 अर्ब 32 करोड, 2071-72मा 2 अर्ब 9 करोड, 2072-73मा 2 अर्ब 82 करोड, 73-74मा 3 अर्ब 74 करोड, 74-75मा 3 अर्ब 98 करोड र 75-76मा बैंकले 3 अर्ब 57 करोड गरी पछिल्लो 7 वर्षमा 23 अर्ब रुपियाँभन्दा बढी खुद नाफा गरेको छ। त्यसमध्ये 12 अर्ब रुपियाँभन्दा बढीको विदेशी मुद्रा पछिल्लो 7 वर्षमा मात्रै एनबीको नाममा चौधरीले विदेश पुर्याएका छन्। त्यही अनुपातमा पछिल्लो 2.5 दशकमा लगिएको विदेशी मुद्राको हिसाब निकाल्न हो भने अर्बौं लाग्ने बताइएको छ। भारत र युरोपमा समेत कारखाना खोलेर वाइवाईको बिक्री अमेरिकासम्म पुर्याएका छन्, तर त्यसबाट प्राप्त हुने नाफा जति सबै उतै राख्ने गरिएको छ। विदेशका होटल, रिसोर्ट र अन्य व्यवसायबाट नाफा कमाएर डलर अरबपति भएका चौधरीले उताको लाभांश भनेर हालसम्म एक कौडी पनि नेपाल भित्राएका छैनन्।
8 वर्षअघि राष्ट्र बैंकले एनबी इन्टरनेसनललाई विदेशी लाभांश लैजान रोक लगाएको थियो। उक्त रोकपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत एनबी इन्टरनेसनलको वास्तविक हैसियतबारे अनुसन्धान थाल्ने बताएको थियो। बाफिया बमोजिम विदेशी बैंक तथा वित्तीय संस्थाले मात्र नेपाली बैंकमा संयुक्त लगानी गर्न सक्ने भएकाले बङ्गलादेशी कम्पनी एनबीको हैसियतका बारेमा आवश्यक अनुसन्धान थालिएको अख्तियारले नै बताएको थियो। त्यसबखत चौधरीले प्रकाशन गरेका आत्मकथा पुस्तकलाई समेत अख्तियारले आवश्यक अनुसन्धानको घेरामा राखेको थियो। अख्तियार स्रोतका अनुसार पुस्तकमा विनोद चौधरीले अप्रत्यक्ष रूपमा एनबी इन्टरनेसनल मार्फत नवीनलाई आफ्नो काबुमा राखेको प्रति सङ्केत गरेको बारेमा सूक्ष्म अध्ययन समेत गरियो। तर अख्तियारको उक्त प्रयासलाई एकाएक भित्र दबाइएपछि अहिले अधिकारीले फेरि पुरानो इस्यु उछिन्ने कोसिस गरेका हुन्।